जेनजी आन्दोलनमा अत्याधिक दमन गर्दै 51 जना युवाको हत्या गरेको भन्दै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपि शर्मा ओली विरुद्ध हत्या अभियोगमा जाहेरी दर्ता। के पूर्व प्रधानमन्त्री केपि शर्मा ओली पक्राउ पर्लान् त? कारागार प्रशासनले बोलाएपछि नक्खु कारागार फर्किए रवि लामिछाने। कारागार जानु अघि रवि लामिछानेले एमाले काङ्ग्रेसलाई दिए कडा चेतावनी। दर्शकबिन, जेनजी आन्दोलनमा दमन गरेको भन्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओली विरुद्ध 51 जनाको हत्या गरेको आरोपमा जाहेरी परेको छ। तीनकुने घटनामा गोली चलाएर दुई युवाको हत्या गरेर आन्दोलन दबाए जस्तै जेनजी आन्दोलनमा पनि केही युवाको हत्या गरेर आन्दोलन दबाउने रणनीतिक योजनामा रहेको सरकारले अत्याधिक बल प्रयोग गर्दा 51 जना नेपाली युवाहरूले ज्यान गुमाएपछि यसै हत्याको अनुसन्धान गर्न भन्दै पूर्व प्रधानमन्त्री केपि शर्मा ओली विरुद्ध जाहेरी परेको छ।
आइतबार काठमाडौँमा भएको घटना, जेनजीद्वारा प्रदर्शन गरेको घटनालाई मध्यनजर गर्दै त्यति बेलाको तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीको आदेशबाट निहत्था युवाहरूमाथि जुन गोली प्रहार गरियो, त्यस सम्बन्धी हामीले चाहिँ आज कर्तव्य जानको जाहेरी नेपाल सरकार मार्फत सम्बन्धित ठाउँ, सम्बन्धित निकायलाई हामीले आज चाहिँ यहाँ जाहेरी दरखास्त दर्ता गराएका छौँ।
कपिलवस्तुबाट नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी वृत्तमा केपि शर्मा ओली विरुद्ध उजुरी दिएका हुन्। आउनुहोस्, सबैभन्दा पहिला हेरौँ कारागार जानु अघि रवि लामिछानेले एमाले काङ्ग्रेसलाई दिएको चेतावनी र जेनजी पुस्तालाई दिएको सन्देश। त्यसपछि केपि शर्मा ओली विरुद्ध दर्ता गरिएको जाहेरीमा के के भनिएको छ, यसबारेमा सम्पूर्ण कुरा यहाँहरू समक्ष पेश गर्नेछु।
नमस्कार, म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग, नागरिक समाजसँग हमेसा संवादमा छु, आमने सामने छु। जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज म आफ्ना बारेमा सफाई दिन भन्दा पनि बढी मुलुकको अबको बाटोको बारेमा केही महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। ममाथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीसँग साइनो नै नभएको मान्छेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानुन मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन। बाँकी रह्यो मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकतामा त्यसका नाममा कुनै कर्मचारीलाई, सचिवलाई अप्ठ्यारोमा पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो, अर्को एक दुई थोपो विष पिएर म मर्दिनँ। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे मेरा कारणले एउटा जेलर, कर्मचारी वा गृह सचिव नै अप्ठ्यारोमा पार्नु पर्दै पर्दैन, मै जिम्मा लिन्छु। तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदीबन्दी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो भइगयो, मेरो चित्त यो दुख्न अब बाँकी पो कहाँ छ र? यतिखेर पनि यस देशका एक एक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजमानी खाइरहेका छन्। म जनताको भिडबाट एक्लै निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा खुब देखेको छु मैले। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टीमा नाचिरहेका छौ? आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईँहरूलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईँहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। मेरो र पार्टीको हिजोको कुरा मैले आजलाई यति नै बिट मारेँ। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ।
यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्खु कारागार फर्किनु अगाडि एमाले काङ्ग्रेसलाई चेतावनी दिनुका साथसाथै जेनजी पुस्ताले अब गर्नुपर्ने कामको बारेमा आफ्नो धारणा राखेका थिए। कारागार प्रशासनले असुरक्षाको कारण देखाउँदै रविलाई घर पठाएको थियो, तर नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताले अत्याधिक विरोध गरेपछि रवि लामिछाने स्वयं कारागार फर्किएका हुन्। यद्यपि कारागार प्रशासनले अझै पनि रवि लामिछानेलाई केही दिन घरमै सुरक्षित बस्न भनेको थियो। जेनजी पुस्ताको आन्दोलनलाई दमन गर्न केपी शर्मा ओलीले गोली ठोक्न आदेश दिएको भन्दै नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सांसद अभिषेक प्रताप शाहले उनी विरुद्ध महानगरीय प्रहरी वृत्तमा मुद्दा दर्ता गरेका हुन्। उनले दर्ता गरेको मुद्दाको मुख्य अंश यस्तो रहेको छ। कसुर सम्बन्धी विवरण ख कसुर सम्बन्धी घटनाको विवरण। विपक्षी केपी शर्मा ओली हाल निवर्तमान प्रधानमन्त्री भएको व्यक्ति हुन्। निज केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको अवस्थामा जेनजी समूहका युवाहरू देशको राजनीतिक क्षेत्रमा समेत भ्रष्टाचार व्याप्त भएको, नेपाली जनताले सरकारबाट पाउनुपर्ने शान्ति सुरक्षा सुविधा प्राप्त गर्न नपाएको समेत विषयलाई लिई काठमाडौँ नयाँ बानेश्वर क्षेत्रमा समेत शान्तिपूर्ण ढङ्गले प्रदर्शन आन्दोलन गरिरहेको निज विपक्षी केपी शर्मा ओली समेत सो शान्तिपूर्ण आन्दोलनबाट रिसाई भाद्र 23 गते दिनको अन्दाजी 12 बजेको समयमा यी आन्दोलनकारीलाई सिद्धाइदेऊ भनी निज विपक्षी केपी शर्मा ओलीले मौखिक आदेश दिई सो आदेश कार्यान्वयन भई सुरक्षाकर्मीले गोली चलाउँदा वर्ष 21 को सुलभराज श्रेष्ठ, वर्ष 19 को एम चौलागाई, वर्ष 42 को बुद्धि तामाङ, वर्ष 28 को मिलन सारू मगर, वर्ष 45 को पारुहाङ उत्तमल राई, वर्ष 24 को योगेन्द्र नेउपाने, वर्ष 34 को विनोद महर्जन, वर्ष 42 को दिलनारायण तामाङ, वर्ष 21 को प्रवीण कुलुङ, वर्ष 21 को उमेश महत, वर्ष 17 को निता गौतम, वर्ष 21 को सौरभ किशोर श्रेष्ठ, वर्ष 28 को सुभाष बोहरा, निरज पन्त लगायतका युवाहरूको मृत्यु भएको अवस्था छ। शान्तिपूर्ण प्रदर्शन आन्दोलन गर्ने प्रजातान्त्रिक अधिकार हो। कुनै पनि प्रजातान्त्रिक देशमा सरकारले गर्नुपर्ने काम नगरेको, भ्रष्टाचार गरेको समेत विषयमा शान्तिपूर्ण प्रदर्शन आन्दोलन गर्न पाउने अधिकार रहेको उल्लेखित युवाहरू सो आफ्नो प्रजातान्त्रिक अधिकार प्रयोग गरी शान्तिपूर्ण जुलुस प्रदर्शन गरिरहेको अवस्थामा उक्त निहत्था युवाहरूलाई उक्त बमोजिम गोली चलाउन लगाई चलाई ज्यान मारेको अवस्था छ। स्मरण रहोस्, यी धेरैजसो युवाहरूको संवेदनशील अङ्गमा गोली लागेको अवस्था छ। धेरै अन्य युवाहरू घाइते अवस्थामा भई उपचार भइरहेको छ। उक्त कसुर विपक्षी केपी शर्मा ओली लगायत अन्य को को व्यक्ति भई गरेको हो सो विषयमा अनुसन्धान तहकिकात गरी गराई अनुसन्धानबाट अपराधी देखिएका व्यक्तिलाई समेत प्रतिवादी बनाई कारबाही गरी सजाय समेत गराई पाऊँ। यसरी केपी शर्मा ओलीले ठाडो आदेश दिएपछि उनीहरू विरुद्ध गोली चलाइएको भन्दै काङ्ग्रेसका नेता अभिषेक प्रताप शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फौजदारी कसुर र हत्या अभियोगमा पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका छन्। कसुरको प्रकृति एकदम जघन्य प्रकारको भएको बताउँदै उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न माग गरेका छन्।